दियौ भने ध्यान तिमी पक्कै सफल हुन्छौ, लियौ भने ज्ञान तिमी पक्कै सफल हुन्छौ। यदि हामीले कुनै पनि काममा आफ्नो फोकस नहटाएर त्यो काम श्रद्धाका साथ बुद्धि र विवेकको सही प्रयोग गरेर गर्यौँ भने हाम्रो त्यो कामले पक्कै सफलता प्राप्त गर्नेछ। काममा ध्यान र ज्ञानको निकै महत्त्व छ सफलता प्राप्तिका लागि। नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आशा छ तपाईँ सम्पूर्ण आरामै हुनुहुन्छ। एउटा यस्तो कथा जसले हरेक मान्छेलाई सुमार्गमा डोर्याउने सक्षमता राख्छ, सो आज मैले तपाईहरूमाझ लिएर आएको छु। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हाम्रो हौसला बढाउन सक्नुहुन्छ अनि नजिकैको बेल आइकन थिचेर अल सिलेक्ट गर्नुभयो भने हाम्रो च्यानलबाट अपलोड हुने सम्पूर्ण भिडियो सामग्री सर्वप्रथम हजुरको हातमा पर्नेछ। कथा अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ सुरु गरौँ आजको कथा। एकपटकको कुरा हो, एउटा गाउँमा एउटा केटा बस्थ्यो। त्यो केटा पढाइमा निकै अब्बल थियो, तर उसको पढाइ राम्रोसँग हुन पाउँदैन थियो, किनकि त्यो केटाले आफ्नो घर पनि चलाउने गर्थ्यो। घरको जिम्मेवारी उसकै काँधमा थियो। ऊ सधैँ आफ्नो खेतमा जान्थ्यो, दिनभरि काम गर्थ्यो अनि साँझ घर फर्केर उसले केही बेर पढाइ गर्थ्यो। समय बित्दै गयो अनि जब त्यो केटा 12 कक्षामा गयो, गाउँभरिका मान्छेलाई यो लागिरहेको थियो कि हाम्रो गाउँबाट 12 कक्षामा यही केटो फर्स्ट हुन्छ, यही केटो प्रथम हुन्छ, किनकि गाउँलेलाई थाहा थियो त्यो केटा पढाइमा निकै अब्बल थियो, राम्रो थियो। अनि 12 कक्षाको परीक्षा आयो, त्यो केटाले परीक्षा दियो अनि जब 12 कक्षाको नतिजा आयो, त्यो केटा कारणवश एउटा विषयमा फेल भयो। जब गाउँलेलाई यो कुरा थाहा भयो, सबै गाउँलेले त्यो केटालाई होच्याउन थाले, गिज्याउन थाले। त्यो केटा जति बेला आफ्नो घरबाट खेततर्फ जान्थ्यो, बाटोमा भेटिने सबैजनाले उसलाई गिज्याउने गर्थे। मान्छेले उसको मजाक उडाएको कारणले गर्दा त्यो केटा निकै दुखी हुन्थ्यो अनि उसले यो कुरा आफ्नो गुरुलाई बतायो। गुरुजी, म जति बेला आफ्नो घरबाट खेततिर जान्छु, बाटोमा भेटिने सबैजनाले मलाई गिज्याउँछन्, मेरो मजाक उडाउँछन्। अनि उसको गुरुजीले उसलाई भन्नुभयो, तिमीले एउटा काम गर, एउटा ठुलो लोटा लिग अनि त्यो लोटालाई भरि हुने गरी दुधले भर, अनि जब तिमी त्यो बाटोमा हिँड्छौ त्यति बेला तिमीले त्यो लोटाबाट दुधको एक थोपा पनि गिर्न नदेऊ। त्यो केटाले एक दिन आफ्नो गुरुजीले भनेको जस्तै गर्यो। ऊ जब त्यो बाटोमा दुधले भरिएको लोटा लिएर हिँड्यो, उसको फोकस त्यो लोटामा यति थियो कि उसले मान्छेहरूको आवाज नै सुनेन। उसले यति ध्यानपूर्वक त्यो लोटालाई लिएर हिँडिरहेको थियो कि त्यो लोटाबाट दुधको एक थोपा पनि जमिनमा नगिरोस्। यसै कारणले उसले मान्छेको आवाज सुनेन, मान्छेले ऊमाथि बनाइरहेको मजाकको आवाज सुनेन। उसको ध्यान केवल त्यो लोटामा थियो अनि लोटामा भएको दुधमा। साथीहरू, हामीलाई यो कथाबाट यो सिकाइ प्राप्त हुन्छ, आफ्नो काममा तपाईँ यति फोकस दिनुहोस्, तपाईँले गर्दै गरेको काममा यति मग्न हुनुहोस्, यति लीन हुनुहोस् कि तपाईँलाई बाँकी चिजले केही असर नै नगरोस्। तपाईँको मजाक उडाउने, तपाईँको खुट्टा तान्नेको बारेमा नसोच्नुहोस्। तपाईँ केवल आफ्नो लक्ष्यमा सदा लक्षित रहनुहोस्। यसले मेरो बारे के सोच्छ, उसले मेरो बारे के सोच्छ, कदापि नसोच्नुहोस्। मान्छेले त जे पनि भन्छ, जे पनि सोच्छ, तर तपाईँ उनीहरूको बारेमा सोचेर आफ्नो कामप्रतिको फोकस कहिल्यै पनि हट्न नदिनुहोस्। तपाईँ सदा आफ्नो लक्ष्यमा, आफ्नो काममा फोकस गर्नुहोस्। तपाईँलाई सफलता अवश्य मिल्नेछ। अहिलेसम्म मलाई सुनेर साथ दिनुहुने हजुरहरूप्रति हार्दिक आभार। हजुरलाई यो कथा कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो कथा हजुरलाई मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला, ताकि युट्युबले यस भिडियोलाई अरू समक्ष पनि पुर्याओस्। आजको लागि बिदा चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। नमस्कार।